प्रदेश विशेषमा आज हामीसँग हुनेछन् रुपन्देहीमा ८२ बिघा वनको जग्गा ७२ जनाको कब्जामा, स्थानीयवासी संघर्षमा सरकारी निकाय तैँ चुप मै चुप। संविधान दिवसमा मुख्यमन्त्री र मन्त्रीले देखाए दोहोरो चरित्र, पद र सुविधा स्वीकार्य, संविधानको विरोध। लमजुङमा मिटर ब्याजमा लगानी गर्ने नै ठगिए, १५ जनाले गुहारे प्रशासन। मनलागी डोजर प्रयोगले बस्ती नै प्रहरीको जोखिममा, पर्वतको मोदीमा १५ घर परिवारलाई उठीवासको चिन्ता। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग हुनेछन् पाँच थरमा एक बोरा माटोको मूल्य 300। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
रुपन्देहीको बीच भागमा रहेको शङ्कर नगर सामुदायिक वनको ८२ बिघा जग्गाको कारोबार गर्ने टाठा बाठाले आफ्नो नाममा दर्ता गरेका छन्। स्थानीय नारायण सापकोटाको अगुवाईमा घना जंगल व्यक्तिका नाममा दर्ता भएको छ। ७२ जनाको स्वामित्व रहेको वन क्षेत्रको जग्गा फिर्ता गर्न उपभोक्ता सरकारी निकायमा धाएको धाएकै छन्, तर सफल भएका छैनन्।
यो शङ्करनगर सामुदायिक वनको जग्गा हो, जहाँ उपभोक्ताले नै भोगचलन र उपयोग गर्दै आएका छन्। तर यो लगायतको ८२ बिघा जग्गालाई 30 वर्ष अघि नै भूमाफियाहरूले आफ्नो नाममा दर्ता गराएका छन्। 2052 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र 2070 सालमा जिल्ला वन कार्यालयले सामुदायिक वनकै पक्षमा फैसला गर्दै जग्गाको दर्ता बदर गर्न निर्णय गरे पनि अहिलेसम्म उक्त फैसला कार्यान्वयनमा आएका छैनन्। जिल्ला प्रहरी कार्यालयले अख्तियारको निर्देशन नमान्ने तथा जिल्ला वन कार्यालयले गरेको निर्णयको विरुद्धमा साबिकको पुनरावेदन अदालत र सर्वोच्च अदालतमा भूमाफियाहरू पुग्दा यसको निर्णय कार्यान्वयन प्रक्रिया अलमल्लिरहेको छ।
पुनरावेदनबाट पनि निर्णय भएको छ र अहिले चाहिँ यो मिसिल चाहिँ सर्वोच्चमा छ र यो चाहिँ जिल्ला वन कार्यालय अब अहिलेको चाहिँ डिभिजन वन कार्यालयमा यो चाहिँ तामेलीमा छ।
सुदृढीकरण आयोगले सो वनलाई सुकुम्बासी क्षेत्र भन्दै 2046 साल माघ 17मा स्थानीय नारायण प्रसाद सापकोटा सहितका व्यक्तिलाई जग्गाको लाल पूर्जा दिने निर्णय गरेको थियो। स्वामित्व लिएसँगै भूमाफियाले जग्गा नापजाँच गर्न कर्मचारी खटाए, तर सामुदायिक वनका उपभोक्ताले लखेटे। सुकुम्बासी समस्या समाधान आयोगका अध्यक्ष एकराज भाटले त्यही जग्गा 2051 साल कार्तिक 16मा वन सुदृढीकरण आयोगको निर्णय बमोजिम दर्ता गर्ने निर्णय गरेपछि भने भूमाफियाहरू पुनः सलबलाए। यसपछि उपभोक्ताहरू वन क्षेत्रको दर्ता खारेज गर्न भन्दै जिल्ला प्रशासन, वन, अख्तियार र अदालत धाएको धाए छन्।
नक्कली पूर्जा देखाउँदै हामीलाई अब जिल्ला वनले गरेको फैसलामा पनि चित्त नबुझाउँदै अनि यिनले चाहिँ मुद्दा दिँदै गएका छन्। हामीले बेकारमा दुःख पाएका छौँ। यो अहिले पनि सामुदायिक वन छ।
सर्वोच्च अदालतले असार 26मा जग्गा आबादी या वन क्षेत्र हो हेरी फैसला गर्न उच्च अदालत तुलसीपुरको बुटोल इजलासका नाममा निर्देशनात्मक फैसला गरेको छ। फैसला अनुसार मुद्दाका पक्ष विपक्षलाई असोज 9 गते उच्च अदालतमा तारेख तोकिएको छ। अब पनि वन क्षेत्र वनमा आउने हो वा होइन उपभोक्ता ढुक्क छैनन्। हाल प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी र काङ्ग्रेस नेता बालकृष्ण खाँड समेत यही वनका उपभोक्ता हुन्। रुपन्देहीको बीच भागमा पर्ने शक्तिशाली उपभोक्ता भएकै वनको स्वामित्व भूमाफियाले लिन्छन् र उपभोक्ताले फिर्ता गर्न सक्दैनन् भने अन्य क्षेत्रका वनमा भूमाफियाको चलखेल कसले कसरी रोक्न सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
वन क्षेत्रको दुरुपयोग भएको यो एउटा ठाउँको उदाहरण मात्रै हो। यसरी नै कैयौं ठाउँमा भूमाफियाहरूले सरकारी सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। जबसम्म कारवाही गर्ने सम्बन्धित निकाय सक्रिय हुँदैन तबसम्म यस्ता घटना नदोहोरिएलान् भन्न सकिन्न। प्रदेश 2 को सत्ता साझेदार दल राष्ट्रिय जनता पार्टीले असोज 3 गतेलाई कालो दिनको संज्ञा दिई संविधान दिवस मनाएन। प्रदेश 2 मा सत्ताको नेतृत्व गरिरहेको संघीय समाजवादी पार्टी पनि दिवस मनाउने विषयमा मौन देखियो।
यसअघि 3 दिनसम्म संविधान दिवस भव्य मनाउने निर्णय गरेको लालबाबु राउत नेतृत्वको प्रदेश सरकार आफ्नै निर्णयबाट पछि हट्यो।
तराई मधेस केन्द्रित राजनीतिमा रहेको राष्ट्रिय जनता पार्टी नेपालको संविधान 2072 अनुसार भएको 3 तहकै निर्वाचनमा सहभागी भयो। संविधान अनुसारै शपथ खाएर प्रदेश 2 को सरकारमा पनि सहभागी छ, तर संविधानको भने विरोधमा छ। राजपाका मन्त्री नै शुक्रबार आयोजित संविधान दिवसमा नभई विरोध कार्यक्रममा सहभागी भए।
संविधान जारी भएको दिनमा हामी गोली खाएका छौँ, हामी चाहिँ घाइते भएका छौँ, हाम्रा 6-6 महिनादेखि बन्द भएका छन्। यी कुराहरूलाई कसले सम्बोधन गरिदिने? राज्यले पनि स्वीकारिसकेको छ कि होइन यो संविधान संशोधन हुनुपर्दछन्, तर 2 वर्ष लगभग हुन थाल्यो, संविधान संशोधन गर्ने नीति तथा कार्यक्रममा सङ्घीय सरकारको ससम्म पनि उच्चारण भएको छैन। त्यसले गर्दा हाम्रो एउटै माग हो, यो संविधानमा भएका विभेदकारी बुँदाहरूलाई संशोधन गर।
प्रदेश 2 मा सरकारको नेतृत्व गरिरहेको संघीय समाजवादी फोरम पनि संविधान दिवसका सन्दर्भमा मौन देखियो, जबकि फोरमकै नेतृत्वमा रहेको प्रदेश सरकारले 3 दिनसम्म संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेको थियो। भदौ 17 गते मुख्यमन्त्री लालबाबु राउतकै अध्यक्षतामा प्रदेश स्तरीय संविधान दिवस मूल समारोह समिति गठन भएको थियो। तर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कर्मचारी र सुरक्षाकर्मीले दिवस मनाइरहँदा मुख्यमन्त्री र मन्त्री भने कार्यक्रममै देखिएनन्।
अहिलेको संविधानले मधेसी, दलित, जनजाति, आदिवासी, सीमान्तकृत वर्गहरूको हक अधिकार सुनिश्चित गर्न सक्दैन र यो चाहिँ संशोधनको प्रस्ताव हाम्रा पहिला पनि थियो, अहिले पनि यथावत अवस्थामा भएको हुनाले हामी चाहिँ यो दीपावली अन्य कार्यक्रमका साथ मनाउने कुराहरूलाई रोकेका छौँ।
प्रदेश सरकारको निर्णय अनुसारै कर्मचारीहरूले शुक्रबार बिहान र्याली, कोणसभा सहित संविधान दिवस मनाइरहँदा निर्णयकर्ता सरकारका मन्त्री भने ब्याडमिन्टन खेल्न व्यस्त थिए।
सरकार बन्यो, संविधानलाई स्वीकार गरेर त सत्ता भत्ता खाँदैछ नि त। त्यसलाई नमनाउनु यो मलाई लाग्छ संविधान विरोधी पनि हो र यो अनैतिक क्रियाकलाप यसलाई म ठान्दछु।
संविधान दिवस मनाउने विषयमा प्रदेश 2 का सत्ता साझेदार दल राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका मन्त्रीबीच फरक मत रहँदै आए पनि मुख्यमन्त्रीको कार्यालय र मन्त्रालयहरूमा बिहिबार राति भने दीपावली गरिएको थियो। एकातिर त्यही संविधान अनुसार सरकारमा जाने र अर्कातिर त्यसै संविधान दिवसलाई कालो दिनको संज्ञा दिने प्रदेश 2 का सत्ता साझेदारले दोहोरो चरित्र देखाएको स्थानीयको बुझाइ छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र वीरखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउन भन्दै असोज 3 गते अर्थात् आजकै दिन संविधान जारी भयो। पद र सुविधा स्वीकार्ने मुख्यमन्त्री र मन्त्रीले नै फेरि संविधानको विरोधमा किन उत्रिएका होलान्? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मिटर ब्याजको धन्दा गैर कानुनी मानिए पनि पछिल्लो समय लमजुङमा झन मौलाउँदै गएको छ। छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम पनि बढेको छ।
गएको भदौ 26 गते बुधबार बिक्रीका लागि काठमाडौँ लैजाँदै गर्दा लमजुङको सुन्दर बजारको पाउँदीबाट प्रहरीले 34 तोला 400 ग्राम अवैध सुनसहित एक महिलालाई पक्राउ गर्यो। बेसी सहरकी 40 वर्षीय रचना श्रेष्ठ उक्त परिणामको सुनसहित पक्राउ परेकी हुन्। श्रेष्ठले मासिक चर्को ब्याजमा सुन धितो राखेर मिटर ब्याजमा लगानी गर्ने र समयमै ब्याज तिर्न नसक्नेको धितो नै लिलामी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलिएको छ। श्रेष्ठले सुन धितो राखेर चर्को ब्याज लिने गरेको र एक वर्ष नहुँदै लिलामी गरेर नागरिकलाई ठग्दै आएको पीडितको गुनासो छ।
2.5 तोला राखेको वर्ष दिन भयो, अब झिक्न जाँदाखेरि तेरो सुन लिलामी भयो भनेर भन्नुभयो। अनि मैले दुईवटा औँठी चाहिँ के अरे 1 तोलाको 1.5 तोलाको औँठी राखेको अहिले वर्ष दिन भयो, त्यो फेरि ब्याज तिरे हो। अनि त्यो पनि फेरि झिक्न जाँदाखेरि तेरो पनि त्यो पनि लिलामी भयो भनेर भन्नुभयो।
24 तोला जति सुन छ उसँग। अनि के अरे पोहोर जेठ अन्तिमतिर एक वर्ष भएको त्यो सुन राखेर एक वर्ष हुँदाखेरि उसले अब कि निकाल्न आउनु पर्यो कि भने लिलामी गरिदिन्छु भन्यो। मैले 24-25 हजार चाहिँ उसलाई ब्याज पनि बुझाएको हो।
पक्राउ पर्ने श्रेष्ठ सुन मात्र होइन, लाल पूर्जा पेन्सन पट्टा राखेर पनि मिटर ब्याजमा ऋण दिने र एक वर्ष नहुँदै लिलामी भयो भन्दै ठग्ने गिरोह नै रहेको स्थानीयको गुनासो छ। चर्को मिटर ब्याजमा ठगिएको धेरै भए पनि अहिलेसम्म 15 जनाको मात्र जाहेरी जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको छ। पीडितबाट जाहेरी आउने क्रम जारी भएकोले अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ।
विभिन्न बहानामा चाहिँ विश्वासमा पारेर ठगेको भन्ने सन्दर्भमा हामी कहाँ जारी आइसकेपछि हामीले अनुसन्धानको लागि अहिले उहाँलाई ठगी शीर्षकमा जारी आएको छ र सम्बन्धित अदालतबाट म्याद थप गरेर अनुसन्धान पनि सुरु गरेका छौँ।
विश्वासकै भरमा लाखौं रकम साहु महाजनबाट ऋण लिएका हुन्छन्, जसको हिसाब गरिब ऋणीसँग हुँदैन। गरिबले जति कमाए पनि साहु महाजनको ब्याज तिर्ने र जीवन चलाउनमै ठिक्क हुन्छ। कुनै आपद विपद परे कमाउन सकेन भने ऋणको मिटर बढेर तनावमा पर्नुपर्ने हुन्छ, जसले घर झगडा मात्र होइन पारिवारिक हिंसाको अवस्था निम्ताउने गरेको छ। कान्तिपुर समाचारको लागि आश गुरुङ, बेसी सहर, लमजुङ।
आवश्यक परेको बेलामा सहयोग होस् भन्दै विश्वासकै भरमा आफ्ना बहुमूल्य सामान धितो राखेर ऋण लिने प्रचलन अझै पनि धेरै गाउँठाउँमा छ। तर धेरै कमाउने लोभमा यसलाई धन्दाको रूपमा केही गिरोहले विकृति बनाइदिएका छन्। यसले आपराधिक घटनामा पनि वृद्धि हुँदै गएको छ। यसको निर्क्यौलका लागि सम्बन्धित निकायको ध्यान पुगोस्। पर्यटन प्रवर्धनका लागि साहित्य भन्ने नाराका साथ आजदेखि इलाममा साहित्य महोत्सव सुरु भएको छ। महोत्सवमा चलचित्र, कृषि, पर्यटन, राजनीति लगायत विविध क्षेत्रमा बहस भइरहेको छ। साहित्यमा देखिएका आयामहरूको चर्चा, चलचित्रमा देखिएको उतार चढावसहित सांस्कृतिक विविधताबारे महोत्सवमा छलफल हुनेछ। भोलिसम्म चल्ने महोत्सवमा विभिन्न विषयका 15वटा विषयमा बहस हुने आयोजकले जनाएका छन्। प्राविधिक परीक्षण बिना कमजोर संरचनामा विद्यालय भवन निर्माण गर्न खोज्दा स्थानीय 15 घर परिवार समेत पहिरोको उच्च जोखिममा परेका छन्। पर्वतको मोदी गाउँपालिकाको वडा नम्बर 6 का 15 घर परिवार अहिले पहिरोको डरले रातभर जागराम बस्छन्।
पहिरोले घर नै बगाउने डरले अहिले यी स्थानीय पानीको भेल तर्काउन जुटेका हुन्। मोदी तिलाहारको नवजागृत माविले कमजोर संरचनामा भवन बनाउन एक महिना पहिले डोजर प्रयोग गर्यो, जसको असर यो बस्तीमा परेको हो। यहाँका स्थानीय रातदिन पहिरोले घर बगाउने डरमा छन्।
अब घरै जाने जस्तो भयो, त्यही समस्या भयो। रातभरि सुतेकै छैन।
पूर्व सावधानी नअपनाउँदा पहिरोको समस्या सिर्जना भएको हो। पर्खाल लगाउन ध्यान नदिँदा बस्तीमै पहिरो गएको छ भने निर्माण समितिले स्थानीय समुदाय र वडासँग छलफल नै गरेको छैन।
वाल लाउने कुरो हो, मेसिनरी वाल लाउने कुरो हो। त्यो वाल लाउन ढिलो भएको हुनाले चाहिँ पानी बेसरी पानी पर्यो। पानी परेपछि कमजोर माटो भएको हुनाले चाहिँ यो माथि घरै जाने जोखिम जाने, घरै जाने जस्तो खालको तरिकाले पहिरो गइदियो।
मापदण्ड पुरा नभई विद्यालयले भवन निर्माण गर्दा बस्ती जोखिममा परेको हो। जग्गा फराकिलो बनाउँदा डोजरले भित्तामा खन्दा असर पर्न गएको विद्यालय प्रशासनको भनाइ छ।
यही सिजनमा फेरि अब हिजो अस्तिको जुन अति ठुलो वर्षा भयो त्यो कारणले गर्दाखेरि जोखिममा पर्न गयो। यसको लागि कसरी समाधान गर्न सकिन्छ, तत्कालीन निकास के हुन्छ भन्ने खालको प्रयासमा चाहिँ समितिले सोचेको छ, विद्यालयले सोचेको छ र स्थानीय निकायसँग अनुरोध गर्ने खालको कुराहरू पनि भएका छन् र यसलाई समाधान गरेर बस्तीलाई जोखिम पर्नबाट जोगाउनुपर्छ भन्ने खालको सोचमा चाहिँ हामी रहेका छौँ।
बस्ती नै जोखिममा पर्दा अहिले यहाँका 15 घरकुरिया समस्यामा परेका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, तिलाहार पर्वत।
भौगोलिक बनावट नै नहेरी मनपरी संरचना बनाउँदा त्यसको असर अन्य क्षेत्रमा पनि पर्न जान्छ। त्यसैले कुनै पनि संरचना बनाउँदा त्यसले कुनै नकारात्मक प्रभाव पार्छ कि पार्दैन त्यसबारे जानकारी लिएर मात्रै प्रक्रिया थाल्नु राम्रो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दशैं र तिहार नजिकिँदै जाँदा पाँचथरको फिदिम नगरपालिका चार खम्बे र रातो माटेका बासिन्दालाई माटो खन्ने र गाडीमा पठाउने चट्टारो सुरु भएको छ। पाँचथरमा मात्रै होइन, छिमेकी जिल्ला ताप्लेजुङ र तेह्रथुमबाट समेत माग बढेपछि रातो माटो बिक्री गर्न भ्याइ नभ्याइ भएको हो।
फिल्मको चार खम्बेमा खात लगाएर राखिएका यी बोराभित्र रातो माटो छ। मुख्य चाडपर्व दशैं र तिहार नजिकिएसँगै घर आँगन लिपपोत गर्न प्रयोग हुने लेसिलो र रातो माटो पाइने भएकाले फिल्मको रात माटे र चार खम्बेका बासिन्दालाई माटो बेच्न भ्याइ नभ्याइ छ।
इलाम, आक्साई होइन, अनि अब यता यासोकतिर त्यतातिर जान्छ धेरै जस्तो।
उज्जर र चहकिलो भएकाले यहाँको रातो माटो खरिद गर्न ट्रक, ट्र्याक्टर र पिकअप लगायतका ढुवानीका साधन लिएर नै छिमेकी जिल्लाहरूबाट समेत उपभोक्ता र व्यवसायी फिदिमसम्म आइपुग्छन्। यहाँ प्रति बोरा 80 रुपैयाँमा माटो पाइन्छ। त्यही रातो माटो ताप्लेजुङ र तेह्रथुमका विभिन्न बजार पुर्याउँदा 300 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ।
फिदिमको माटो राम्रो हुन्छ भनेर सबैतिरबाट माग हुन्छ। त्यस कारणले मैले 2-3 चोटि जतिले यहाँबाट माटो उठाइसकेँ मैले।
चार खम्बेका झन्डै 30 परिवारले माटो बिक्री गर्दै आएका छन्। खन्ने, चाल्ने र गाडीमा लोड अनलोड गर्ने काममा 60 जनालाई रोजगारी मिलेको छ। चाडपर्वमा घर लिपोत गर्ने रातो माटो बेचेरै स्थानीय बासिन्दाको घर खर्च पनि राम्रैसँग चल्छ।
बिहानदेखि खन्नु पाइयो र मौसम राम्रो भयो भने 100 बोरा जति खनिन्छ, घाम चर्क्यो भने सकिँदैन।
फिदिमको चारखम्बे र रातमाटेबाट हिजो आज दैनिक 5 गाडीसम्म माटो निर्यात हुँदै आएको छ। माटो बेचेर स्थानीयले राम्रै कमाई गर्दै आएका छन्, तर बिक्री वितरणलाई सुरक्षित र व्यवस्थित भने बनाउनु आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
माग पर्याप्त भयो भन्दैमा जथाभावी माटो खन्दा पहिरोको जोखिम पनि बढ्न सक्छ। यसबारे पनि ध्यान पुर्याउन जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि आज संविधान दिवस सम्बन्धी समाचारका साथमा नागरिक उड्डयन प्राधिकरणका कर्मचारीलाई बोनस बाँड्न मात्रै 1.25 अर्ब रुपियाँ छुट्याइएको समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।